नागरिक उड्डयनले जग्गा फिर्ता गर्नुपर्छ। त्यति बेला जोसँग चाहिँ जग्गा अधिग्रहण गरेको हो, नागरिक उड्डयनले जग्गा फिर्ता गर्नुपर्छ। त्यति बेला चाहिँ हामीले जग्गा सरकारी रेटमा हामीले हाम्रो जग्गा लिएको छैन, अब सरकारी रेटमा हामी किन्छौँ अहिलेको रेटमा।
केही समय एक दुईवटा अवतरण गर्लान् अनि त्यसपछि उनीहरूले स्थगित गरेर राखे।
यसमा त अख्तियारले नै लिनै पर्छ, त तपाईँको यो अनुसन्धान गर्नै पर्छ।
सम्बन्धित निकायले यसको छानबिन गर्नुपर्छ।
तर यसको विषयमा छानबिन गर्नु नै हाम्रो अब अहिलेको टटकारो रूपमा यो माग चाहिँ नै आवश्यक हामीले देखेका छौँ।
सबै चाहिँ पाइलटहरूले चाहिँ यो ठाउँमा चाहिँ ठिक छैन भन्ने कुरो अवतरणमा आइसकेर निष्कर्ष भन्ने कुरो बुझेको छ। भनेपछि अब यो कुरा त पहिले टेस्ट गर्नुपर्ने कुरा हो नि त। सारा कुरा बनेर ढलान भएर अब यो रङ रङ लगाएर ट्याक्क बस्ने बेला भएपछि अब चाहिँ फिजिबल छैन, अब चाहिँ यो चाहिँ प्राविधिक के अरे दृष्टिकोणबाट चाहिँ यो चाहिँ नहुने रहेछ भन्ने अबको निष्कर्ष आइसके पछाडि अब त्यो जिम्मा कसले लिने?
भक्तपुरको सूर्यविनायक 10 नलिञ्चोकमा रहेको यो निर्माणाधीन हेलिप्याड। यही हेलिप्याड निर्माणको क्रममा 10 करोड रुपैयाँ भ्रष्टाचार भएको छ। भ्रष्टाचार गर्ने अरू कोही नभएर नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदिप अधिकारी हुन्। हेलिप्याड बनाउनै नहुने ठाउँमा पहिलो चरणमा 13 करोड 51 लाख रुपैयाँ खर्चेर भ्रष्टाचार गरेको तथ्यहरू फेला परेको छ। तथ्यहरूसँगै जब निर्माणाधीन हेलिप्याड रहेको ठाउँ नलिञ्चोक पुग्यौँ, त्यसपछि स्थानीयहरूले आफूहरूलाई झुक्क्याएर बस्तीको बीचमा हेलिप्याड निर्माण गरिरहेको र सुरक्षाको दृष्टिले पनि चुनौतीपूर्ण रहेको बताए।
यो सुरक्षाको दृष्टिकोणले एकदम उपयुक्त छँदै छैन यो। है, यो धेरै नै जोखिमपूर्ण छ। किन भन्दा यो भूगोल हेर्नुहोस् न, यो दायाँ बायाँ वरिपरि पहाडै पहाडले घेरिएको छ। अनि अवतरण गर्दाखेरि अस्ति एक फेरि अवतरण पनि गरेर हेरियो र अनिखेर यो वरिपरि डाँडा र वरिपरि घरै घरको कारणले गर्दाखेरि उडान र अवतरण गर्न बहुत मुस्किल पर्यो। त्यसको कारणले गर्दाखेरि यो एउटा चाहिँ कुनै अब अहिले हाम्रो यो नेपाल सरकारको चाहिँ मेरो पालामा बजेट हाल्ने अनि त्यो बेलामा चाहिँ यो काम भइहालोस् र अनि यसमा चाहिँ के कसो हुन्छ, मेरो पालामा मैले यसरी गरेँ भन्ने कुराहरूको उपलब्धि देखाउनलाई मात्र राखेको हो यो। अहिले 14 करोड 15 करोड कति खर्च भएको छ यो। अब हामीले आन्दोलन चाहिँ धेरै नै गरियो। अब न्यायालयमा तपाईँको उच्च अदालत पाटनमा गएर हामीले निवेदन दियौँ। अब हामी पहिलो पटक गएर टेक्यौँ। अब उहाँहरूको निवेदन अन्तर्गत हामीलाई हराइयो, सिद्धियो कुरा। अब यो छिटो हराउनुको कारण पनि तपाईँको यो निर्माण कार्य चाहिँ काम सुरु भइसक्यो भन्ने हिसाब किताबले चाहिँ यो भइसकेको हुनाले ठेकदारको पैसा पनि नआउने, यता नआउने, उता नआउने भएर हामीलाई हराइयो। हामीले बोल्ने निकायहरू कुनै छैन, हामी त चुप लाग्ने हो। यो प्रजातन्त्र लोकतन्त्र भनेकै चुप लाग्ने हो। वातावरण प्रवाह नियन्त्रण भन्ने हुन्छ नि, त्यो शुद्ध गरेको छैन। यहीँ तपाईँ नजिकै देख्नुहुन्छ जोरपाटी माध्यमिक विद्यालय, त्यो झन् नजिकको हिसाबले 50-60 फिट मात्र नजिक छ। त्यो शुद्ध अब तपाईँको चाहिँ उनीहरूको उसमा चाहिँ यो यहाँ छ छैन भन्ने कुरै निर्णय नै दिन सकेको छैन। तपाईँको EIA त हामीसँग भएकै छैन, यसको भविष्य छैन। यो अब निर्माण गर्ने हो, उनीहरूको अब केही समय एक दुईवटा अवतरण गर्लान् अनि त्यसपछि उनीहरूलाई स्थगित गरेर राख्ने हो। यिनीहरूको कुनै छैन, बजेट मात्रै पुरा गर्ने हो।
हामीले पहिला सुरुमा थाहा पाउन साथ यसको हेड अफिस बहरमलमा गयौँ। उहाँहरूले चाहिँ नि आउनुभयो अनि हेर्नुभयो, वडालाई चाहिँ समन्वय गर्ने भनेर पत्र लेख्नुभयो भन्ने छ। हामीले त्यो पत्र चाहिँ देख्न पाएको छैन। अनि त्यो गर्नुभयो। त्यसपछि यहाँ आएर हेऱ्यो, सबै हेऱ्यो जबरजस्ती नै, अनि काम हुँदै गयो। अनि त्यसपछि यो रोकाइ पाऊँ भनेर उच्चमा मुद्दा पनि हाल्यो। मुद्दा हालेपछि हामीहरू पनि गएको थियौँ। त्यसपछि एकचोटिलाई रोक्का पनि भयो केही दिनलाई, अनि फेरि पछाडिचोटि अब सबै उनीहरूको वकिलहरू नै रास यहाँ हाम्रो बोल्ने मान्छे नै कम भइहाल्यो। अनि धेरै वकिलहरू भएपछि अनि हामीहरूको त्यहाँ केही लागेन। अनि यो अहिले हाललाई काम सञ्चालन गर्नु भन्ने चाहिँ नि भयो। राजधानीबाट नजिकै यो घना बस्ती र यसको भौगोलिक बनावट पनि लौ त हेऱ्यो भने एउटा थालको आकारमा छ यो। त्यो भएको हुनाले चारैतिरबाट यो हेलिप्याड हेलिकप्टर यसमा चाहिँ लाइन गर्नु पनि समस्या छ। यसमा वरिपरि 8वटा स्कुलहरू छन्। 8वटा स्कुल अब दिउँसो यही नजिकै यति 100 मिटर पनि छैन, यो यति 40-50 मिटरकोमा सरकारी स्कुल छ, 40-50 मिटरमा अरू प्राइभेट स्कुलहरू पनि छ। माथि डाँडाको स्कुल जम्मा यो 8वटा यति ग्राउन्डमा 8वटा स्कुल सरकारी र प्राइभेट गरेर 8वटा स्कुलहरू छन् यसमा। यहाँ काम नथालिकन थाहा पाएन, त्यो मेन कुरा। थाहा पाएको भए पहिलेदेखि नै हुन्थ्यो होला। काम सबै पेपर वर्क चाहिने आदि जति सकेर अनि काम थालेपछि यहाँका जनताले थाहा पाए।
जनताको सेफ्टी के गरी हुन्छ त्यो विशेष ध्यान दिएर राम्रो तरिकाले खोल्दा राम्रो हुन्छ। अब यहाँ कसरी खोल्न लाए, के खोल्न लाए, अब त्यो वडा र नगरपालिकासँग समन्वय गरेर यिनीहरू सरकारले गरेको छ। अब स्थानीय जनताहरूको राय नबुझिकन एक्कासी त्यो गरेको छ।
विरोध त हामीले लेखित रूपमा पनि दिएका छौँ हामीले, कति ठाउँमा त हामीले लेखित रूपमा पनि दिएका छौँ, सरकारलाई दिएका छौँ, नगरपालिकालाई दिएका छौँ, सबै त्यहाँ त दिएका छौँ त हामीले। यो ठाउँमा हेलिप्याड बनाउँदाखेरि तपाईँको हाम्रो एउटा विमल स्कुललाई अप्ठ्यारो पऱ्यो, एकताल जोरपाटी माविलाई पऱ्यो, अनि त्यसपछि गाउँठाउँलाई पऱ्यो। यो चाहिँ अलिकति भइदिए भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्रै हो। हाम्रो तपाईँको बासिन्दालाई नै अप्ठ्यारो पऱ्यो क्या।
सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि त म के पनि देख्दिनँ, किनभने भौगोलिक दृष्टिकोणले हेर्दाखेरि वरिपरि डाँडाकाँडा अनि वरिपरि यसको यो हेलिप्याडको वरिपरि पनि ठुल्ठुला बिल्डिङ बनाए हिसाबले पनि यहाँ सुरक्षाको दृष्टिकोणले के पनि देख्दिनँ म। या कोहीसँग पनि समन्वय पनि गरेको छैन, के पनि गरेकै छैन, हामीसँग कसैलाई जानकारी पनि छैन।
असर त पर्छ। हेलिकप्टर जुन अब अलिकति तल माथि आकाशमा उडेर अलिक तलको लेभलबाट आउँदाखेरि त घरहरूको सिसाहरू थर्र हुन्छ भने झन् अब यहीँबाट उडान भएपछि त त्यो प्रत्यक्ष असर त पर्छ नै। तर यो विषयमा हामीहरूलाई त्यसो यो अफिसले बोलाएर समन्वय गरेर भेला जम्मा गराएर त्यस्तो केही पनि गरेन। सिधै उहाँहरूले अब जाने बुझेसम्म वडामा पत्र लिएर आएर वडाबाट सिधै पहिला चाहिँ हामीलाई यो अब अलिअलि हल्का सम्याउने मात्र हो, अब पछि बनाउने बेलामा तपाईँहरूलाई बोलाउँछु, त्यस पछाडि हामी बसेर एउटा कोअर्डिनेट गरौँला भन्ने कुराहरू जुन भइरहेको थियो, तर त्यो कोअर्डिनेट केही पनि भएन। सिधै वडाबाट पत्रचार गरेर अब यहाँ सम्याउने भन्दाखेरि एकैचोटि डिपिआरको तयारीको लागि भयो। त्यस पछाडि अब हामीले स्थानीय हामी यहाँ जति घर छौँ सबैजना मिलेर मुद्दा पनि हाल्यो हो। त्यसको लागि मुद्दा हाल्दाखेरि पनि अब त्यो मुद्दा अलिकति अब ढिलाइ भयो भन्ने कुराहरू इत्यादि कुराहरूले कारणले गर्दाखेरि चाहिँ मुद्दा हारिन पुग्यो, तर फैसला चाहिँ अझैसम्म भइसकेको छैन। अब त्यो हामीले नि वास्ता गर्नु छोडिदियौँ। अनि त्यस कारण एआईको लागि पनि हामीलाई छलफलमा केही जानकारी नै दिएको होइन। तर अब हामीले चाहिँ माग गरे हो एआईको लागि हामीहरूलाई नि यसो अब बोलाउनुहुन्छ होला भन्ने सोचिरहेको थियो, तर उहाँहरूले बोलाउनु भएन।
अहिले चाहिँ नि बस्तीहरू अलि नजिक भएको हुनाले अहिले त भूकम्पपछि धेरै बस्तीहरू बढ्दै आइरहेछ। बस्तीले गर्दा यो ठाउँ अलिक जोखिम हुन्छ कि जस्तो लाग्यो मलाई पर्सनल रूपमा हेर्दाखेरि चाहिँ नि, किनभने कहिलेकाहीँ त दुर्घटना हुन्छन्, नजिक बस्तीहरू हुँदा त गाह्रो हुन्छ र यहाँ स्थानीयहरूको नि मनसाय त्यस्तै त्यस्तो देखेँ। टिआइएले यहाँको वडा स्थानीय लेभल सबैसँग छलफल गरेर बनाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
स्थानीयहरूले आफूहरूसँग 2032 सालमा सरकारले लोकेटरको लागि जग्गा लिएको र अहिले आएर हेलिप्याड बनाउँदा आफूहरूले दिएको जग्गा फिर्ता गर्नुपर्ने माग स्थानीयहरूको छ।
32 सालमा अधिग्रहण गरियो इस्ट लोकेटर, पूर्वतिर उड्ने चाहिँ जहाजको लोकेट गर्नको लागि लोकेटर राख्ने, दुईवटा टावर राख्ने भनेर ठुलो ठुलो टावर राख्नको लागि दिएको। त्यति बेला त्यो सबै जग्गा अधिग्रहण गर्ने बेला मान्छेहरूले के को लागि दिए त भन्दाखेरि चाहिँ देशमा चाहिँ जहाज उड्छ, पूर्वतिर जहाज उड्छ, देशमा समृद्धि आउँछ, विकास आउँछ, हामीहरूलाई पनि फाइदा हुन्छ भनेर दिएका हुन् नि। अब त्यो प्रयोजनको लागि भनेर दिइसके पछाडि अब अहिले त्यो लोकेटर चाहिएन होइन, अब लोकेटर चाहिएन भनेर चाहिँ अर्को प्रयोजनको लागि, अर्को प्रयोजन पनि यहाँ सबैलाई हित हुने प्रयोजन भइदिए हाम्रो चाहिँ स्वीकार्य हुन्थ्यो। यहाँनिर चाहिँ भवन बनाइदिएको भए, उनीहरूको ट्रेनिङ सेन्टर बनाइदिएको भए, अथवा यहाँ के अन्य लगायतका कुराहरू आएको, अथवा चाहिँ के अरे नागरिक उड्डयन र नेपाल सरकारबिच जग्गा सट्टापट्टा गरेर यहाँनिर चाहिँ हस्पिटल आएको भए, चाहिँ मालपोत आएको भए, नापी आएको भए, हामी त ताली बजाएर स्वागत गर्थ्यौँ, हामी खन्थ्यौँ नि यहाँनिर श्रम दान हामी गर्थ्यौँ। अब भयो के यहाँ त एउटा प्रयोजनको लागि चाहिँ जग्गा अधिग्रहण गर्ने सरकारी रेटमा, अनि अहिले आएर चाहिँ हेलिपोर्ट जस्तो जसले चाहिँ यहाँ ध्वनि प्रदूषण गर्छ, जसले चाहिँ स्वास्थ्यमा शिक्षामा हरेक कुरामा चाहिँ नकारात्मक असर पुग्छ, यहाँको यो स्थानीयको चाहिँ प्रत्यक्ष रूपमा असर पुग्ने जस्तो कुरामा ल्याएर अनि यहाँ ल्याएर हेलिपोर्ट राख्ने।
त्यो पनि एक वचन पनि सोद्धा पनि नसकिकन, मन्जुरी पनि नलिकन, EI पनि नगरिकन, कुनै पनि कानुनी कार्यविधि यसको कुनै पनि प्रक्रिया पुरा नगरिकन। त्यही कारण यदि यस्तो हुन्छ भने अब नेपाल यो नागरिक उड्डयनले जग्गा फिर्ता गर्नुपर्छ। त्यति बेला जो जोसँग चाहिँ जग्गा अधिग्रहण गरेको हो नागरिक उड्डयनले जग्गा फिर्ता गर्नुपर्छ। त्यति बेला चाहिँ हामीले जग्गा सरकारी रेटमा हामीले हाम्रो जग्गा लिएको छैन, अब सरकारी रेटमा हामी किन्छौँ अहिलेको रेटमा, उसले फिर्ता गर्नुपर्छ जग्गा।
32 सालमा चाहिँ यो अधिकरण भयो। अधिकरण हुँदाखेरि त्यसमा चाहिँ दुईवटा टावर यो चाहिँ नि एयरपोर्टलाई चाहिँ नि यो सञ्चारको काम गर्ने भन्ने हामीले थाहा पाएको, सञ्चारको काम गर्ने टावर थियो यहाँ दुईवटा। अनि त्यो चाहिँ नि अहिले डिजिटल भयो अरे। डिजिटल भएपछि यसको आवश्यकता परेन।
पहिलाको प्रयोजन भने लोकेटरको लागि हिसाबमा राखेको थियो यहाँ। यसले चाहिँ नि अब पूर्व क्षेत्रको लागि, पूर्व क्षेत्रबाट उडान हुँदाखेरि एयरपोर्ट यहाँबाट अब रिले हुन्थ्यो, त्यो लोकेटरको भनेर लागि भनेर राखेको हो त्यो पहिला चाहिँ। त्यस पछाडि अब उहाँहरूले चेन्ज गर्नुभयो।
स्थानीय भन्दै थिए, हेलिप्याड निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIA भएकै छैन। कानुनी प्रक्रियालाई खिल्ली उडाउँदै यहाँ जसरी हेलिप्याड बनाइएको छ, यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको खण्डमा प्राधिकरणका महानिर्देशक प्रदिप अधिकारी र प्राधिकरणकै इन्जिनियर नल विक्रम थापाको हात रहेको देखिनेछ।
हेलिप्याड बनाए अनि बजेट खायो अनि बजेट सिद्धायो भने जस्तो मात्रै छ क्या। तर तपाईँको यो मजबुत छैन नि। तपाईँको यो वाल लगाएको छ नि, त्यो वाल लगाएकोमा तपाईँको कुनै पनि मजबुत छैन, त्यो वाल लाइस लाइस मात्रै छ क्या त्यो। यसमा त अख्तियारले नै लिनै पर्छ, त तपाईँको यो अनुसन्धान गर्नै पर्छ।
सम्बन्धित निकायले यसको छानबिन गर्नुपर्यो।
यसमा छानबिन त गर्नुपर्ने थियो र छानबिन गर्दाखेरि चाहिँ जसले यो काम गर्यो नि, यसको चाहिँ जति हानि नोक्सानी हुन्छ नि त्यो व्यक्तिले नतिर्ने भएको हुनाले छानबिन गरेर केही उपलब्धि होला जस्तो लागेन।
तर यसको विषयमा छानबिन गर्नु नै हाम्रो अब अहिलेको टटकारो रूपमा यो माग चाहिँ नि आवश्यक हामीले देखाएको छौँ।
यो ठाउँमा जुन हेलिप्याड राख्ने विषयको कुरो छ, यो ठाउँमा हेलिप्याड राख्नको लागि यो चाहिँ नि फिजिबल छ कि छैन भन्ने कुरा चाहिँ नि पहिला चाहिँ यसको रिपोर्ट के आयो त्यो हामीले के देख्न पाएको छैन। अब हामी सबैको एउटा साधारण एउटा चाहिँ आम जनताले देख्नुपर्ने, देख्ने सजिलै बुझिन्छ कि यो कुरा। तपाईँले हेर्नु पनि ठ्याक्कै देखिन्छ नि, त्यो यतापट्टि डाँडा छ, उतापट्टि डाँडा छ, तिन ठाउँमा डाँडा छ, एक साइडमा मात्रै चाहिँ नि ओपन स्पेस छ। अनि तिनवटा हाइटको डाइरेक्टली एउटा हाइटमा आएर सर र चाहिँ नि बस्ने यो हामीले देख्दा एउटा अप्राविधिक व्यक्तिले समेत यो कुरा चाहिँ हामीले महसुस गर्न सक्छौँ भने त्यो ठिक छैन। अब सँगसँगै चाहिँ 10वटा त स्कुल छ, 3-4वटा चाहिँ स्वास्थ्य चौकीहरू छ। यो राष्ट्रिय बजेटकै चाहिँ नि दुरुपयोग हुने गरी चाहिँ नि यहाँ कार्य भइरहेछ। त्यही कारण यस विषयमा चाहिँ निगरानी गरी पाऊँ भनेर हामीले चाहिँ नि तत्कालीन हाम्रा पर्यटन मन्त्री सुदन किराँतीज्यूको चाहिँ कार्यकक्ष समेत हामी पुगेका थियौँ। त्यहाँ पनि हामीले चाहिँ नि ज्ञापन पत्र पेस गरेका थियौँ। 18 करोडको बजेट यहाँ यो ठाउँमा गरिसके पछाडि अब भोलि यो पर्सि यो ठाउँमा फेरि फिजिबल छैन भनेर चाहिँ नि अब यो ठाउँमा हेलिकप्टर चाहिँ अवतरण हुन सकेन, यसको जिम्मा कसले लिने? यो ठाउँमा फिजिबल छैन भनेर हामीले सुनिसकेका छौँ, प्राविधिकको प्रतिवेदन त्यही आएको छ रे है। यो कुरा चाहिँ अब त्यो यो बाहिर सबै त्यही छ कुरो। यहाँ चाहिँ हेलिकप्टर बस्न सक्दैन भनेर 3-4 चोटि अवतरण भइसक्यो हेलिकप्टरहरू। सबै चाहिँ पाइलटहरूले चाहिँ यो ठाउँमा चाहिँ ठिक छैन भन्ने कुरो अवतरणमा आइसक्यो र निष्कर्ष भन्ने कुरो बुझेको छ। भनेपछि अब यो कुरा त पहिले टेस्ट गर्नुपर्ने कुरा हो नि त। सारा कुरा बनेर ढलान भएर अब यो रङ रङ लगाएर ट्याक्क बस्ने बेला भएपछि अब चाहिँ फिजिबल छैन, अब चाहिँ यो चाहिँ प्राविधिक के दृष्टिकोणबाट चाहिँ यो चाहिँ नहुने रहेछ भन्ने अबको निष्कर्ष आइसके पछाडि अब त्यो जिम्मा कसले लिने? ठाडो पर्खाल छ, ठाडो पर्खाल। यो 18 करोड त ठुलो कुरा होइन त्यसको लागि त, ठुला ठुला ठेकेदारको लागि। अब यस्तो 18 अरबका कामहरू छन्, अनि यस्तो यस्तो कामहरू चाहिँ नि भएर त्यही कारणले यो सबै कुरालाई उठाएर यो चाहिँ नि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा चाहिँ कडा छानबिन गर्नुपर्छ। छानबिन होस् भन्ने यहीँ भयो तपाईँहरूकै यो मिडिया समक्षबाट चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धानसँग मेरो आवाज पुगोस् र त्यो गर्ने बेला केही हामीले गर्न मिल्ने रहेछ भने मेरो पनि साथ हुनेछ। हामी सबै जो साथीहरू यहाँका चाहिँ स्थानीयहरू छौँ हामी साथ दिनेछौँ र यो प्रोजेक्टमा यसमा कुनै डाउट नै छैन, यहाँ चाहिँ नि दुरुपयोग अख्तियारको दुरुपयोग भएकै छ, यहाँनिर चाहिँ नि चलखेल भएकै छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसलाई सबै मिलाएर सबै कुरा हेरेर त्यति बेला को थियो पदाधिकारी, को थियो निर्णय गर्ने, सुरु निर्णय गर्ने बेला यो बजेट छुट्याउने को थियो, सुरु निर्णय गर्ने बेला को थियो, सबै पदाधिकारीदेखि लिएर यो पछिल्लो पटक यो बिल पास हुँदासम्मको सबै मान्छेहरूलाई राखेर सबैको कल डिटेल सहितको सबै कुरा निगरानीमा राखेर छानबिन भयो भने यसको सत्यता चाहिँ सबै निस्किन्छ।
हो, स्थानीयको कुरा सुनेपछि थप यसबारे बुझ्न प्राधिकरणका महानिर्देशक प्रदिप अधिकारी र इन्जिनियर नलविक्रम थापालाई सम्पर्क गर्यौं, तर यसबारे उनीहरू बोल्नका लागि तयार भएनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चापलाई घटाउन प्राधिकरणले नलिन्चोकमा हेलिप्याड निर्माणको कार्यलाई तीव्रता दिइरहेको छ, जुन काम यतिबेला अन्तिम चरणमा पुगेको छ। प्राधिकरणले आगामी भदौदेखि नै हेलिप्याड सञ्चालनमा ल्याइसक्ने गरी मिनी एयरपोर्टका रूपमा काम अगाडि बढाइरहेको छ। हाल सञ्चालनमा रहेका 10वटा कम्पनीका 33वटा हेलिकप्टर यहाँ अवतरण गर्ने गरी हेलिप्याड निर्माण कार्य प्रारम्भ गरिएको हो। 13 करोडको लागतमा एक वर्षमा हेलिप्याड निर्माण कार्य सम्पन्न गर्ने गरी महानिर्देशक अधिकारीकै लगानीमा रहेको उमा एन्ड कम्पनीलाई ठेक्का दिएको छ। दोस्रो चरणमा भवन लगायतका संरचना निर्माणका लागि 15 करोड गरी प्राधिकरणले कुल 28 करोड 51 लाख खर्च गर्न लागेको छ। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा Simrik Air, Air Dynasty, Kailash, Mustang, Manang, Heli Everest, Shri, Prabhu, Altitude, Mountain, Fistel Air लगायत कम्पनीका हेलिकप्टर सञ्चालनमा छन्। सो हेलिप्याडबाट व्यावसायिक रूपमा हेलिकप्टर उडाउन र अवतरण गर्न निकै जोखिम रहेको प्राविधिक रिपोर्टमा उल्लेख छ। किनभने तीनतिरबाट पहाड भएको, चारैतिर घना बस्ती भएको, हेलिप्याडको ठिक माथि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर रुट भएको र सबैभन्दा महत्त्वपूर्ण चुनौती भनेको हेलिप्याडसँगै टाँसिएर 5वटा घर निर्माण भएको निष्कर्ष प्राविधिकहरूको छ। तर जबरजस्ती हेलिकप्टर सञ्चालकलाई नलिन्चोकबाट उडान गर्न प्रेसर दिइरहेका छन् प्राधिकरणका महानिर्देशक अधिकारीले। प्राधिकरणका महानिर्देशक प्रदिप अधिकारी र इन्जिनियर नलविक्रम थापाले 2 देखि 3 करोडमा निर्माण हुन सक्ने हेलिप्याडमा कानुनको धज्जी उडाउँदै कसरी 10 करोडको भ्रष्टाचार गरेको छ, एकपटक यो हेर्नुहोस्। सार्वजनिक खरिद नियमावली 2064 को 6 नम्बर बुँदामा भनिएको छ, सार्वजनिक निकायले खरिदको लागि आवश्यक बजेट व्यवस्था नभई खरिद कारबाही सुरु गर्नु हुँदैन। भनेपछि प्राधिकरणले बजेटको व्यवस्था नै नगरेर काम सुरु गरेको देखिन्छ। सार्वजनिक निकायले निर्माण स्थलको व्यवस्था नभई निर्माण स्थलबाट हटाउनु पर्ने रुख बिरुवा लगायतका संरचना हटाउने सुनिश्चितता नभई मुआब्जा वा क्षतिपूर्ति वितरण गर्नुपर्नेमा सोको लागि बजेटको सुनिश्चितता नगरी तथा प्रचलित कानुन बमोजिम गर्नुपर्ने वातावरणीय अध्ययनको प्रतिवेदन EIA स्वीकृत नगराई बोलपत्र आह्वान गर्नु हुँदैन। उपनियम 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाएको अवस्थामा वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत हुन बाँकी रहेको अवस्थामा बोलपत्र आह्वान गर्न बाधा पार्ने छैन। हो, बुँदा नम्बर 3 र 4 ले प्रष्टसँग भनेको छ, बोलपत्र आह्वान गर्नु अगाडि नै EIA प्रतिवेदन स्वीकृत गराउनु पर्नेछ भनेर। तर यहाँ हेलिप्याड निर्माण गर्दा EIA नै भएको छैन। अब सार्वजनिक खरिद ऐन 2063 हेरौँ। बुँदा नम्बर 5 क स्वीकृत गर्नुपर्ने अस्वाभाविक लागत अनुमान तयार गरेको कारणले खरिद कार्य प्रभावित भएमा त्यस्तो डिजाइन वा लागत अनुमान तयार जाँच वा स्वीकृत गर्नुपर्ने पदाधिकारी र सो कार्यमा संलग्न परामर्शदाता प्रचलित कानुन बमोजिम कारबाहीको भागीदार हुनेछ। 2 देखि 3 करोडमा निर्माण हुन सक्ने हेलिप्याडको लागत अस्वाभाविक बढाएर 13 करोड 51 लाख पुर्याएको छ। प्राधिकरणका महानिर्देशक प्रदिप अधिकारी आफै संलग्न भएर निर्माण गरेको कुनै पनि विमानस्थलहरू सञ्चालनमा छैन। अर्बौं रुपियाँ खर्च गरी निर्माण गरिएका पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म पनि एउटा पनि व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान भएको छैन। त्यस्तै करोडौं रुपियाँ खर्च गरी निर्माण गरिएका आन्तरिकतर्फ डोल्पाको मसिने चौर विमानस्थलमा पनि उडान भएको छैन। यतिसम्मको भ्रष्टाचार हुँदा समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्जन पटकभन्दा बढी बयानका लागि प्रदिप अधिकारीलाई बोलाउने तर कारबाहीको प्रक्रिया अघि नबढाउने गरी दुधको साँची बिरालो बसेको जस्तो व्यवहार अख्तियारले देखाएको देखिन्छ।